चासोको विशेष श्रृङ्खलामा यहाँलाई स्वागत छ। म प्रस्तुता रक्षा भाग्छन्। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ पुनर्वास नगरपालिकाका मेयर साहब तोया प्रसाद शर्मा। स्वागत छ मेयर साहब यहाँलाई।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अब यो नगरपालिकै काममा व्यस्त छु।
हजुर, नगर प्रमुख भइसकेपछि यहाँले कुन क्षेत्रलाई प्राथमिकता दिइरहनु भएको छ अहिले?
हजुर। होइन, म नगर प्रमुख हुनुभन्दा अगाडि जनतासँग जाँदाखेरि पनि मैले धेरै कुराहरू प्रतिबद्धताहरू बोलेको थिएँ, तिनीहरूलाई प्राथमिकता दिइराखेको छु मैले पनि। अब यो सुकुम यो जुन भूमि आयोग छ, भूमि आयोगको बारेमा पनि म लागिरहेको छु। अब यो अलिकति पुनर्वास कम्पनीको उसले गर्दा हो। अब त्यो अस्ति पनि प्रधानमन्त्रीलाई अस्ति 10 गते 12-13 गतेतिर गएँ, म भेटेर आएको छु। अब अघिल्लो पनि गर्दा अब चुनावले रोको, त्यहाँ यो आचार संहिताले दिएन, भूमिको कुराहरू धेरै रोको। अब तुरन्त सुरुवात गर्छु भन्ने कुराहरू प्रधानमन्त्रीबाट पनि आएका छन् र अब त्यो एउटा काम त्यो गर्नेमा म लागिरहेको छु।
पुनर्वास नगरपालिकाको ठुलो समस्या के छ त? यहाँलाई के लाग्छ?
ठुलो समस्या त धेरै छन्। अब यो सुकुम्बासी एउटा समस्या त्यो पनि हो। सीमाका समस्याहरू छन्। यहाँ सिँचाइको तपाईँको यो खेतीको लागि सिँचाइको व्यवस्था नगरिकन भएको छैन। उसमा समरसेलहरू उसमा के अरे घर घरमा खेत खेतमा पुर्याउन यो सिँचाइको व्यवस्था गर्नुपर्ने छ। अब त्यसको लागि बिजुली बत्तीको पनि कमी कमजोरी छ। बिजुली बत्ती पुरा पावर पुग्दैन, त्यसको लागि पनि हामी लागिरहेका छौँ, जोड गरिरहेका छौँ। यहाँ लालपुरको जस्तो 132 केबी लाइन ल्याउनमा पनि हामी पहल गरिरहेका छौँ। विद्युतले पनि यहाँ अस्ति 7 बिघा 10 बिघा जति जमिन अब लिने भनेरै कुराहरू गरी चलाइरहेको छ यो हाम्रो अत्तरियाको यो क्षेत्रीयहरूले। अब यिनी कुराहरूमा अहिले देखिने गरेर काम त केही पनि भएको छैन, तर लागिरहेका छौँ। एक दिन एक दिन सफल भइहाल्ला भन्नेमा म छु।
स्वास्थ्य र शिक्षामा के नीति बनाउनु भयो यहाँले?
स्वास्थ्य, अब स्वास्थ्यमा पनि हामीले अब यो स्वास्थ्यलाई अब शिक्षालाई यो त प्राथमिकता दिनैपर्छ। यी निरन्तर हुने नै कुरा हो, यो मौलिक अधिकार नै हो। त्यस कारणले अब शिक्षालाई पनि स्वास्थ्यलाई पनि मैले अब वडा वडामा वडा क्लिनिकहरू हामीले गरेका छौँ। अब सबै कर्मचारीहरू त्यहाँ गरेका छौँ, निःशुल्क औषधिहरू वितरण गरेका छौँ। त्यसपछि तपाईँको अब एउटा यो 15 शैय्याको हस्पिटलको निर्माणाधीन अवस्थामा छ। अब त्यो सम्पन्न भयो भने अब एउटा हस्पिटलले नै हुन्छ यहाँ एमबिबिएस डाक्टर सहितको। एउटा एमबिबिएस डाक्टर हामीले राखेका पनि छौँ यहाँबाट यो त्रिभुवन बस्ती हेल्थ पोस्टमा। स्वास्थ्यमा हामी सुधार ल्याउने प्रयत्नमा छौँ। अब त्यो क्रमशः अब जाने कुरा हुन्, अब त्यसलाई एकैचोटि गर्न नसकिने रहेछ, तर सुधार ल्याउने प्रयासमा छौँ।
यहाँले सीमाको कुरा गर्नुभयो, सीमामा बेला बेलामा तारबारको कुरा चलिरहन्छ, यहाँको धारणा के छ त?
त्यही त, यो सीमा भनेको कस्तो हो भने यो एउटा नगरपालिकाले गर्ने कुरो होइन, यो अन्तर्राष्ट्रिय राष्ट्र स्तरले अन्तर्राष्ट्रिय कुटनीतिबाट उ हुने कुरा हो। अब यो हाम्रो काम चाहिँ के हो भने घचघचाउने, प्रधानमन्त्रीमा डेलिगेसन गएर पनि घचघचाइरहेको छु त्यहाँको सीमाको बारेमा विवाद भएको कुराहरूमा। अब यो बोर्डर साइडमा कुनै केही गर्न पऱ्यो भने, तारबार गर्न पऱ्यो भने त्यो तपाईँको त्यो एसएसबीले रोकिहाल्छ, विवाद उत्पन्न गरिहाल्छ। अब यिनै कुराहरूलाई पनि
यहाँको धारणा के छ त विवादलाई रोक्नको लागि? के छ यहाँको योजना?
होइन, हाम्रो योजना त के अब त्यहाँ गएर हामीले त्यो तारबार लगाउँछु त्यो भनेर भनेकै छौँ। हाम्रो तारबारहरू दिउ गर्नुपर्छ भनेकै छौँ, हाम्रो भूमि हाम्रो हो भनेकै छौँ। अब तर उनीहरूले यहाँ नलगाई यो 10 गजा हो भन्ने किसिमको उनीहरू कुराहरू राख्छन्। अब त्यो क्लियर अलिकति विवाद अब यो सीमा चाहिँ क्लियर हुनुपर्छ कि नेपालभरिकै, फेरि मैले यहीँको पुनर्वासको मात्रै भन्न खोजेको होइन कि नेपाल अधिराज्यभरिकै सीमा क्लियर नेपाल सरकारले गर्नुपर्छ।
खुला सीमा भएको कारणले लागु औषधको कारोबार भइरहन्छ यतातिर, यसलाई रोक्नको लागि के गरिरहनु भएको छ यहाँले?
अब यसको लागि पनि हामी धेरैचोटि पुलिस प्रशासनसँग पनि बसेका छौँ, यसलाई रोक्नुपर्छ भनेर। अब यसकै प्रयत्नस्वरूप धेरै मान्छेहरू पक्राउ पनि परेका छन्, कारवाही उसमा पनि अब त्यो कारवाहीमा पनि परेका छन्। ती लागु औषधहरू बिक्री गर्ने युवा, भर्खरका युवा केटाहरू परेका छन्। फेरि यसमा यो अब यो राम्रो लक्षण चाहिँ होइन, किनभने अहिलेका नयाँ केटाहरू अब त्यस्तो त्यस्तो लतमा फसेका छन्, यहाँ समातिएका छन् धेरै। यो एक डेढ वर्षको कार्यकालमा यहाँ धेरै त्यो नियन्त्रण भइरहेको छ, तर त्यो पनि अझै पुरा नियन्त्रण गर्न सकिएको छैन अझै।
यहाँका टोल टोलमा अझै पनि सडकहरू दयनीय छन्, त्यसका लागि के गरिरहनु भएको छ?
पुनर्वास सडकको लागि त त्यति दयनीय अवस्था होइन, खुल्ला चौडा भएका ऊ छन्। अरू अरू नगरपालिका हेर्नुभन्दा पुनर्वासमा तपाईँको सडकहरू प्रशस्त मात्रामा छन्। हाम्रो प्रयत्न के भएको छ भने जहाँ अहिले ग्राभिल भएका छैनन् त्यहाँ हामी अहिले ग्राभिल राख्ने, जहाँ ग्राभिल भएका छन् त्यहाँ कालो पत्र गर्ने भन्ने अभियानमा हामी लागेका छौँ। अब यो कस्तो भयो भने यो वर्ष चाहिँ स्थानीय चुनाव भयो वैशाखमा, अहिले गएर प्रदेश र प्रतिनिधि सभाको के अरे चुनाव भयो, यो चाहिँ चुनावी वर्ष भयो, बजेट अब कम छ।
हजुर
अब जब अब यो प्रदेश सरकार गठन होला, केन्द्रीय सरकार गठन होला, त्यसपछि अर्को सालको जुन बजेट समयमा हामी माग गर्न गयो भयो भने केही गर्न सक्छौँ भन्नेमा मलाई विश्वास चाहिँ पलाएको छ। अब अहिले यो एक वर्ष चाहिँ केही गर्न सकिएला जस्तो पनि लाग्दैन मलाई। त्यही पनि माग्ने कुरामा त कन्जुसाइ गर्नु भएन, गएका छौँ, सरकारसँग घचघचाएका छौँ, यो दिन पऱ्यो भनेका छौँ। अब यो 0 पोइन्टदेखि तपाईँको यो 20 वटाको 9 नम्बर वडाको 0 पोइन्टदेखि यो नगरपालिकासम्म, के अरे उयो इलाका प्रहरी कार्यालयसम्म त्यो अब यो पिच कालोपत्रे बन्दैछ।
हजुर।
अब तपाईँको यता कोटीहोमदेखि यो नगरपालिकासम्म अब ऊ बन्दैछ, के अरे कालोपत्रे बन्दैछ। यो सुरुवात हामीले अब यो ठेक्का सेक्का भएर यो सुरुवात भइरहेका छन्।
पहिलो वर्ष म यो गर्छु भन्ने के योजना छ यहाँको? पहिलो वर्ष यो काम गर्छु भनेर।
पहिलो वर्षमा मैले यो सुकुम यो जुन छ नि यो भूमि आयोगको बारेमा यही वर्ष चाहिँ कम्प्लिट गर्ने उसमा एउटा योजनामा लागेको छु र यही वर्षमै सकेसम्म त्यो सिँचाइ कृषकहरूको यहाँ तपाईँको कस्तो छ भने एउटा लो ल्यान्ड छ, देखिराख्नुभएको छ तपाईँ, एउटा हाई ल्यान्ड छ नि त पुनर्वासको। लो ल्यान्डमा त तपाईँको अब बर्खा लाग्यो भने धान सान खतमै पारेर अस्ति पनि डुबाइदियो बाढी आएपछि।
हजुर
अब त्यहाँका कृषकहरूको धेरैजसो त्यतापट्टि पनि जमिन छ लो ल्यान्डतिर, अनि माथि पनि तपाईँको अब जमिन त छ, थोरै छ, त्यो थोरै जमिनमा सिँचाइ छैन, सिँचाइ नभएपछि राम्रोसँग खेती हुँदैन। अब यो एउटा यो हाम्रो यहाँ अब चिनी मिल पनि छ, त्यस कारणले यहाँ उखु पनि धेरै लगाउँछन्। अब यो वैशाख जेठतिर तपाईँको सिँचाइ नभएर त्यो उखु पनि सुकेको हुन्छ। अब सिँचाइ भइदियो भए त उत्पादन बढी हुन्छ नि त,
हजुर। यो पुनर्वास त उत्पादनको नै क्षेत्र हो।
उत्पादन क्षेत्र।
हजुर
अब सिँचाइ भयो भने सबै हुन्छ, यो तपाईँको तरकारी खेती पनि हुन्छ, अरू पनि खेतीहरू हुन्छ।
हजुर।
अब त्यस कारण अलिक सिँचाइको कमी भइरहेको छ यहाँ यो माथिल्लो उसमा
स्थानीय सरकारलाई जनताले नजिकको सरकारको रूपमा लिइन्छ। के यहाँका जनताले आभास गरेका छन् स्थानीय सरकार नजिकको सरकार हो भनेर?
गरेका छन्। देख्नुभयो भने त आइराखेको छ।
हजुर।
मार्का परेपछि तपाईँ पनि एकछिन एक घन्टा त यहाँ देख्नुभयो होला नि, यहीँ आउँछ नि त कराउनलाई, अब के अब कसरी हुन्छ हामीलाई सहयोग गर्नु पऱ्यो भनेर आउँछन्, अनुभव त गरेका छन्। अब जति उनीहरूले आकाङ्क्षा राख्छन् नि, अब हाम्रो सीमित स्रोत साधन छ, अब यहाँका हाम्रा के अरे जनताहरूको असीमित आकाङ्क्षाहरू छन्, अब त्यो पुऱ्याउन चाहिँ सकिँदैन रहेछ के, अब त्यो हाम्रो सीमित स्रोत साधनले पुऱ्याउन नसकिने परिस्थिति चाहिँ खडा भएका छन्।
निर्वाचनमा तपाईँले दिएका आश्वासनहरू कतिको पुरा हुने क्रममा छन् त?
अब ती सबै कुरा पुरा गर्ने क्रममा म लागिरहेको छु। अहिले देखिएका त केही पनि छैनन्, म लागिरहेको छु। बस निर्वाचनमा मैले बोलेका कुराहरू अक्षरश पालन गर्नेमा म लागिरहेको छु।
बेरोजगारीको यो क्षेत्रमा धेरै ठुलो समस्या छ। रोजगारीको लागि गइरहेछन् भारत युवाहरू, त्यसलाई रोक्नको लागि के गरिरहनु भएको छ यहाँले?
अब यो हेर्नु, अब यो बेरोजगारीको कुरा त मैले उति बेला पनि आफ्नो प्रतिबद्धता कागजमा पनि यो राष्ट्रिय समस्या हो, यो प्रवासको मात्रै होइन। त्यसलाई त्यसको लागि रोक्नलाई लागि हामी सम्बन्धित निकायमा पहल कदमी गर्छौँ भनेर बोलेकै थियौँ। अब यसको लागि हामी बोलेका पनि छौँ। अब तपाईँको अहिले हेर्नुहुन्छ भने यही चुनावमा हेर्नुहोस् न, मतदाताहरू त युवाहरू त विदेशमै छन्। त्यस कारणले त्यसलाई रोक्नुपर्छ। नेपाल सरकारले त्यो युवाहरूका बेरोजगारी युवाहरूलाई रोजगार सिर्जना नेपालमै गर्नुपर्छ भन्ने मान्यतामा हामी पनि छौँ। अब यो राष्ट्रिय स्तरको समस्या हो, पुनर्वासको मात्रै होइन।
अब यसमा घचघचाउने कामहरू
पुनर्वासमा अलि धेरै छ, नजिक सिमाना छ, के गरिरहनु भएको छ?
अब यहाँ त कस्तो छ भने पुनर्वासमा तपाईँको सजिलैसँग जान सक्ने भारत, त्यसपछि अलिकति मान्छेहरू खाडी मुलुकतिर पनि जान्छन्, धेरै गएका छन्। अब यसलाई के गर्न सकिने रहेछ भने अब रोजगार जबसम्म हामीले दिन सकेन भने त त्यसलाई रोक्न त सकिँदै सकिँदैन। अब हामीलाई नै भन्छन् लु कुन मेन पावरलाई भनिदिनु पऱ्यो, अब म त यहाँ त नसक्ने भएँ, अब मेन पावर अलि राम्रो कमाइ गर्ने ठाउँमा कहीँ छ भने भनिदिनु पऱ्यो भनेर युवाहरू हामीसँग पनि आउँछ।
के गर्नुहुन्छ हजुर, भन्नुहुन्छ त?
अब त्यही त समस्या यहाँ त्यहाँ कस्तो हुन्छ भने अब यार तपाईँहरू यहीँ उ गर्नुहोस् न, मिहिनेत गर्नुहोस्, सिप सिक्नुहोस्, केही रोजगारहरू उ गर्नेमा लाग्नुहोस्, सकेसम्म विदेश नजानुहोस् भन्ने म भन्छु, तर मान्दैनन् नि। यहाँ गएर के गर्नु, के पाइन्छ र भन्ने कुराहरू गर्छ।
असहाय अनाथ बालबालिका अनि अपाङ्गलाई कस्ता खाले योजना ल्याउनु भएको छ र दलित महिलाहरूलाई,
अब यो भनौँ न, यो अपाङ्गहरूको भयो, दलितहरूको भयो, महिलाहरूको भयो, अनाथ बालबालिकालाई पनि अब हामीले त जुनका आमा बुवा छैनन्, आमा बुवा नै नभएका त्यस्ता अनाथ बालिकालाई एउटा के अरे हामीलाई उ गर्नुहोस्, हामी यो तपाईँको यो एसओएस बालग्राम छ नि, तिनीहरूसँग हामीले कुरा गरेका थियौँ।
अनाथ बालबालिका
तर अब एउटा पनि गार्जियन भयो भने नदिनु, नराख्ने रहेछ उसले, दुई मुखका गुमेका उसलाई चाहिँ हामी राख्छौँ भन्ने कुराहरू गरेर अब त्यस्ता किसिमको आएका छैनन् यहाँ, होइन अनाथ। अब त्यो भनेका छौँ हामीले वडा वडामा वडा अध्यक्षहरूलाई, त्यस्तो छ भने यसो कुरा गर्नुहोस् है, अब त्यो गरौँ भनेर।
अपाङ्गका लागि के गरिरहनु भएको छ?
अपाङ्गहरूको लागि पनि हामीले अब यो सिपमूलक नै कुनै चिज उ गर्ने भनेर कार्ययोजनामा राखेका छौँ।
एकल महिला र असहायहरूलाई, वृद्धहरूलाई के गरिरहनु भएको छ?
अब यो सबैलाई यो के छ भने वृद्धहरू त अब उहाँहरूलाई वृद्धहरूले त केही गर्नै सक्ने होइन, धेरै वृद्धहरूलाई अब वृद्ध भत्ता खानुभएको छ, बस्नुभएको छ होइन। अब जो सिप सिक्न सक्ने छन् नि तिनलाई केही सिप दिने भनेर योजनाहरू बनाएको छौँ। अब यो कार्यान्वयनको पक्षमा जान बाँकी छ, कार्यान्वयन भएको छैन।
16 दिने अभियान चलिरहेछ अहिले लैङ्गिक हिंसाको, त्यसलाई कसरी सफल पारिरहनु भएको छ?
यसको लागि पनि हामीले 5 डिसेम्बरदेखि कति 10 जनवरीसम्म के हो अस्ति वडा वडामा पनि कार्यक्रमहरू गऱ्यौँ, त्यसपछि नगरपालिका स्तरीय पनि कार्यक्रम गऱ्यौँ। अब उसलाई एभर्सन दिने कुराहरू जुन जनचेतनामूलक कार्यक्रमहरू गरिरहेका छौँ लैङ्गिक हिंसासँग।
अघिल्लो पटकको जनप्रतिनिधि भन्दा के फरक गरिरहनु खोज्नु भएको छ कि छैन?
अनि फरक गर्ने प्रयासमा चाहिँ लागेको छु होइन। अब अघिल्लोकाले पनि नराम्रो काम गरेका छन् भन्ने म पक्षमा छैन होइन। अब म पनि केही उहाँको भन्दा पनि अलिकति बढ्ता गरौँ कि भन्ने हिसाबमा चाहिँ लागिरहेको छु। अब के हुन्छ, अब यो समय परिस्थितिले पनि साथ दिनुपर्ने रहेछ। अब त्यो म लाग्न चाहिँ लागिरहेको छु।
अघिल्लो पटक नगरपालिकामा ढिला सुस्ती र भ्रष्टाचारी भयो भन्ने सुनिरहेको थियो, यो पटक के भएको छ र यसलाई रोक्नको लागि के योजना गरिरहनु भएको छ?
होइन, भ्रष्टाचारी भयो भनेर त म भन्दिनँ। बेरुजीहरू देखिएका थिए अघिल्लोचोटिमा। अब त्यो बेरुजी भनेको अब यो कुनै योजनाहरू भएर समयमा त्यसको फरफारक भएन भने त्यो बेरुजी पनि हुने रहेछ, त्यो घट्ने क्रममा पनि छ ती होइन बेरुजीहरू। अब मैले चाहिँ अहिले के भने सिस्टममा जानुपर्छ, तुरुन्त केही काम उहरू चाहिँ गरिहाल्नुपर्छ, प्रक्रिया अन्तर्गत जानुपर्छ भनेर सिस्टम अन्तर्गत जानेमा म अब यहाँ कर्मचारी तन्त्रलाई पनि सबैलाई यो ऊ चाहिँ नगर्नुहोस् है तपाईँहरू, त्यो भनौँ न कतिपय मिलेर उ गर्ने कोटेसन दिने के के रहेछ नि, ती कुरा पनि सिस्टम इभिटबाट गर्नुहोस् सबै कामहरू भनेर त्यो त्यसमा लागिरहेको छ।
कृषिमा के पकेट क्षेत्र बनाइराख्नु भएको छ यहाँले यो पटक?
पकेट क्षेत्र भन्नाले हामीले यो बिरुवाहरू तरकारी खेतीको लागि वडाहरू छुट्याएका छौँ होइन। यो वडामा
कति कति नम्बर वडा छुटाउनु भएको छ यहाँले?
हामीले यो 1 2 5 6 7 11 नम्बर वडा यो स्विट नेपालसँग हामीले एनजिओसँग युएनडिपीको कार्यक्रमसँग साझेदारी कार्यक्रम हामीले सञ्चालन गरेका छौँ।
अन्तिममा नगरपालिकावासीलाई के भन्न चाहनुहुन्छ?
अब नगरपालिकावासीहरूलाई यही भन्न चाहन्छु कि अब मलाई साथ सहयोग गरिराख्नुहोस्। म निरन्तर इमान्दारपूर्वक काममा लागिरहेको छु।
मलाई साथ दिनुभएको छ अहिलेसम्म पनि, अब निरन्तर दिँदै जानुहोस्, म इमान्दार काम गर्नेछु भन्ने प्रण चाहिँ प्रतिबद्धता चाहिँ उहाँ साथ जाहेर गर्दछु। हस्, धन्यवाद तपाईँहरूलाई मेरो मौका दिनुभयो।
हस् हुन्छ, हजुरलाई पनि धन्यवाद, आफ्नो समय हामीहरूलाई दिनुभयो र आफ्नो विचार राख्न पाउनुभयो, धन्यवाद।
ल हस्, ल हस्, धन्यवाद।